नेकपा एमालेले देशै भरी राष्ट्रिय स्वयंसेवक फोर्स र टोल सुरक्षा समिति गठन गर्न निर्देशन दिएको छ। पार्टी केन्द्रीय सचिवालय बैठकको निर्णय सहित अन्तरपार्टी निर्देशन जारी गर्दै एमालेले भदौ 23 र 24 को घटनापछि देशका शान्ति सुरक्षाको अवस्था इतिहासकै नाजुक भएकोले अवस्थामा पुगेकोले स्वयंसेवक फोर्स र टोल सुरक्षा समिति आवश्यक रहेको जनाएको छ। राज्य व्यवस्थालाई कमजोर बनाइएको छ। नागरिकले राज्यमाथि भरोसा गर्ने र आपराधिक तत्त्वहरू राज्यबाट भयभीत हुने अवस्था छैन। आम जनता भयभीत हुने र आपराधिक तत्त्वहरू भयरहित हुने अवस्था सिर्जना गराइएको छ। यस्तो अवस्थामा सिंगो राष्ट्र, जनता र पार्टीका रक्षाका लागि सिंगो पार्टी पंक्ति प्रतिरोधी ढंगले अघि बढ्न तयार हुनुपर्दछ, एमालेले जारी गरेको निर्देशनमा उल्लेख छ। भदौ 23 र 24 गते पश्चात उत्पन्न राज्यविहीनताको स्थितिमा पार्टीले राष्ट्रिय स्वयंसेवक फोर्स गठन गर्ने निर्णय गरेको एमालेले स्पष्ट पारेको छ। पार्टी सम्बद्ध जनसंगठनका रूपमा मान्यता प्राप्त राष्ट्रिय स्वयंसेवक फोर्सलाई सम्बन्धित तहको पार्टी कमिटिको प्रत्यक्ष नेतृत्व र निर्देशनमा सञ्चालन हुने गरी पालिका तहसम्म नै गठन गरिनुपर्दछ। आम जनताको सहभागितामा टोल सुरक्षा समिति गठन गरिनुपर्दछ। एमालेले मातहतका कमिटिलाई अर्थ्याएको छ। सामाजिक सद्भाव खलबल्याउने, अशान्ति र असुरक्षा पैदा गर्ने तथा जनतालाई भयभीत बनाउने षड्यन्त्र जारी रहेको बताउँदै एमालेले भविष्यमा भदौ 23 र 24 गतेको जस्तो विध्वंसकारी घटना घट्न नपाओस् भन्ने हिसाबले जनतासँग एकाकार भएर प्रतिरोधी ढंगले अघि बढ्ने नीति लिनुपर्ने जनाएको छ। भदौ 23 र 24 को घटनापछि पनि सर्वाधिक प्रहार र घेराबन्दी नेकपा एमाले र एमाले नेतृत्वका विरुद्धमा नै केन्द्रित रहेको स्पष्ट पार्दै नेकपा एमालेले बाहिरबाट भइरहेको नियोजित घेराबन्दी र आक्रमणबाट एमाले पार्टी पंक्ति समेत केही हदसम्म प्रभावित भएको जनाएको छ। तर पार्टीले सुरुदेखि नै चुनौतीलाई सामना गर्दै अघि बढ्ने नीति लिएकाले कार्यकर्ता र जनताको परिचालनका माध्यमबाट प्रतिगमनतर्फको यात्रालाई एक हदसम्म रोक्न पार्टी सफल भएको अन्तरपार्टी निर्देशनमा उल्लेख छ। एमालेको पहलकदमी र अग्रसरताबाट नै लोकतान्त्रिक परिवेश फराकिलो बन्दै गएको पार्टीले जनाएको छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको अनुहार नै हेर्न नचाहने प्रधानमन्त्रीले प्रमुख नेताहरूसँग औपचारिक छलफल गर्न बाध्य हुनुपरेको, प्रतिशोधपूर्ण ढंगले हत्याको अभियोग लगाउने षड्यन्त्रबाट सरकार पछि हट्नु परेको, पार्टी अध्यक्षमाथि लगाइएको स्थान हद र विदेश भ्रमण रोक्ने निर्णय फिर्ता भएको घटनाले लोकतान्त्रिक परिवेश केही फराकिलो भएको ठहर छ। भदौ 23 र 24 गतेको विध्वंसका पक्षधरहरू लोकतान्त्रिक शक्तिहरू पुनः क्रियाशील हुन थालेपछि एक ठाउँमा उभिन बाध्य भएका जनाउँदै एमालेले निर्वाचनका माध्यमबाट भदौ 23 र 24 गतेको विध्वंसलाई वैधता दिने योजना कमजोर बन्दै गएको स्पष्ट पारेको छ। तर पनि चुनौती सकिएको छैन। नयाँ सिराबाट परिस्थितिलाई भड्काउने षड्यन्त्र हुन सक्दछ। निर्वाचनबाट आफू अनुकूलको परिणाम आउने नदेखेपछि निर्वाचन बिथोल्ने काम पनि हुन सक्दछ। यस्तो स्थितिमा प्रतिगमनलाई सही बाटो ल्याउन प्रतिनिधि सभा पुनर्स्थापना सबैभन्दा उपयुक्त र सुरक्षित बाटो हो भन्ने मान्यतामा पार्टी पनि दृढ छ। तर चुनाव भएको अवस्थामा चुनावबाट अलगिने कुरा उपयुक्त हुँदैन। यस्तो अवस्थामा आन्दोलन वा चुनाव जुन दिशातिर जानु परे पनि पार्टी पंक्ति तयार रहनुपर्दछ। मुलुकलाई सही दिशामा फर्काउनुको विकल्प छैन। माताहत कमिटिलाई एमालेले यस्तो परिस्थिति आए पनि जुधनको लागि तयारी अवस्थामा रहन आग्रह गरेको छ। अहिलेको समय सूचना र प्रविधिको भएको जनाउँदै एमालेले सूचना र प्रविधिको तीव्र विकासले सबै क्षेत्रलाई प्रभावित गरिरहेको प्रति मातहतका कमिटिलाई सचेत बनाएको छ। साम्राज्यवादी र प्रभुत्ववादीहरूले सूचना प्रविधिको प्रयोग गरेर नै आफ्नो प्रभुत्व कायम गर्ने कोसिस गरिरहेका उल्लेख गर्दै एमालेले देशभक्त सरकार, पुँजीवाद विरुद्धका शक्तिहरू र स्वतन्त्र राष्ट्रहरूलाई कमजोर बनाउने हतियारका रूपमा सूचना र प्रविधिको प्रयोग भइरहेको उसले जनाएको छ। सूचना प्रविधिको प्रयोगबाट नै वैधानिक सत्ता र शक्तिलाई कमजोर बनाएर आफ्नो स्वार्थपूर्तिका लागि डीप स्टेटका माध्यमबाट कथित कलर रिभोल्युसन गरी प्रतिगमनतर्फ धकेल्ने र कठपुतली सरकार निर्माण गर्ने काम आम विषय बन्दै गएका एमालेको निष्कर्ष छ। यसका लागि समाजमा अराजकतावाद र त्यसको जगमा लोकप्रियतावादलाई प्रवर्धन गर्ने काम नियोजित रूपमा भइरहेको बताउँदै एमालेले पछिल्लो समयमा नेपालमा नयाँ शक्ति निर्माणको चलखेललाई सोही परिप्रेक्ष्यमा बुझ्नुपर्ने जनाएको छ। यस्तो स्थितिमा हाम्रो उद्देश्य र योजनालाई सफल बनाउनका लागि हामीले पनि सूचना प्रविधिको उपयोगमा विशेष जोड दिनुपर्दछ। पार्टीका हरेक नेता र कार्यकर्ताले पार्टी कामको एउटा महत्त्वपूर्ण क्षेत्रका रूपमा सामाजिक सञ्जालको उपयोगलाई व्यापक बनाउनु आवश्यक छ। पार्टी र पार्टी नेतृत्वको सरकारले गरेका काम, पार्टी गतिविधि र पार्टीका आगामी नीति तथा कार्यक्रमलाई सामाजिक सञ्जालका माध्यमबाट प्रभावकारी ढंगले सम्प्रेषण गर्नुपर्छ, मातहतका कमिटिलाई एमालेको निर्देशन छ। चुनावका समयमा पार्टीको नीति, चुनावी प्रतिबद्धता र पार्टीले खडा गरेका उम्मेद्वारहरूलाई समेत सामाजिक सञ्जालको प्रयोग गरेर स्थापित गर्ने नीति बनाउनुपर्ने एमालेको निर्देशन छ। सोही अनुसारको संस्थागत योजना बनाएर कामलाई अघि बढाउन पार्टीले निर्देशन दिएको छ।